माङहिम परिसरमा।
नमस्कार, यति बेला हामी ताप्लेजुङको सिरीजंघा गाउँपालिका तेल्लोकमा आइपुगेका छौँ। सिरीजंघा लिपिका सर्जक, पुनरुत्थानकर्ता, मातृभाषाका पहिलो शहीदका रूपमा समेत उहाँलाई चिनिन्छ। तेयङ्सी सिरीजंघा सिंह थेबेको जन्मस्थलमा हामी आइपुगेका छौँ। उहाँको जन्मस्थल, भाषा, साहित्य, लिपिको क्षेत्रमा पुर्याउनु भएको योगदानको विषयमा आज हामी चर्चा गर्नेछौँ। तेयङ्सी सिरीजंघाको जन्मस्थान अर्थात् उहाँको जन्म चाहिँ यही ओडारमा भएको थियो भनिन्छ। यो विषयमा अलिकति बताइदिनु न सर।
हाम्रो किराँत याक्थुङ लिम्बू भाषाको चाहिँ प्रचारक, पुनरुत्थानकर्ता र अहिले हाम्रो लिम्बू भाषाको व्याकरणका रचनाकार भनौँ। तेयङ्सी सिरीजंघाको जन्म चाहिँ यो अहिले हामी साबिक स्थानीय तह अन्तर्गत भन्दाखेरि चाहिँ सिरीजंघा गाउँपालिका वडा नम्बर 4 र पुरानो संरचना चाहिँ हाम्रो तेल्लोक गाउँ विकास समिति भन्थ्यो त्यसखेर, त्यो चाहिँ तेल्लोक गाउँ विकास समिति अन्तर्गतको चाहिँ साबिकको वडा नम्बर 7 हो यो। र यही वडा हो, यसलाई हामी लिम्बू भाषामा फक्को पनि भन्छौँ। तेयङ्सी सिरीजंघाको जन्म चाहिँ सन् 1704 मा मङ्सिर पूर्णिमा, धान्य पूर्णिमा पनि भन्छौँ, मङ्सिर पूर्णिमामा भएको थियो। र हामी चाहिँ यो तेयङ्सी स्मृति संस्था अन्तर्गत सिरीजंघाको वार्षिक रूपमा जन्म जयन्ती समारोह चाहिँ मङ्सिर 29 गते विविध कार्यक्रमको साथमा यहाँ मनाउने गर्दैछौँ र त्यो प्रचलन अहिलेदेखि चलिआएको छ।
जस्तो यो ओडार, यो ढुङ्गाको मुनि यो खोपिएको पनि छ होइन?
हजुर,
उहाँको जन्म अर्थात् यो खोपिएकै अवस्थामा थियो कि पछि यसलाई यसरी बनाइएको हो सर?
यस्तै ओडार हो, प्राकृतिक रूपमा यस्तै थियो होइन। यो तलको भागमा चाहिँ अलिकति हामीले ढुङ्गा लगाएर यो अलिकति भित्र चाहिँ पानी नपसोस् भनेर सुरक्षाको लागि अलिकति माथि उठाएको मात्रै हो, यस्तै थियो पहिलादेखि।
जस्तो भनाइहरू अर्थात् लेखिएको चाहिँ के छ भनेदेखि सिरीजंघा सिंह थेबेको आमा जो चाहिँ आफ्नो फुपूको घर जाँदै गर्दाखेरि उहाँलाई यहाँ यो ठाउँमा सुत्केरी व्यथा लाग्यो, अर्थात् के भनिन्छ अलिकति विस्तारमा बताइदिनु न।
अहिले हामी यो सिरीजंघाको आमा जसलाई चाहिँ पुदाङमा भनेर भनिन्छ,
हजुर,
उहाँ चाहिँ प्राचीन समयमा चाहिँ फुपूको घरमा जाने क्रममा चाहिँ फुपूको घर पुगेर फर्किने क्रममा सुत्केरी व्यथा लागेर चाहिँ यो ठाउँमा बस्नुभएछ। अनि त्यो सुत्केरी व्यथा लागेर यो ठाउँमा बसिसकेपछि यहीँ चाहिँ सिरीजंघाको जन्म भएको भन्ने कुरा चाहिँ मानिआइएको छ अहिलेसम्म।
सिरीजंघा को जन्म चाहिँ यहाँ भयो, तर उहाँको घर चाहिँ कुन यो अहिले साबिकको ताप्लेजुङमा कतातिर पर्ने भयो?
अब उहाँको घर चाहिँ नजिकै छ। अब यसो हेर्दाखेरि भौगोलिक रूपले यस्तो उतापट्टि पर्छ, तपाईँलाई देखाउँदाखेरि चाहिँ यो पारीपट्टि देखिन्छ नि त, यो पारीपट्टिको भाग, पारीपट्टि भन्दा पनि यस्तो खोला त केही छैन, र पनि यो पारीपट्टिको भूगोल भनौँ न, पारीपट्टिको पाटा चाहिँ त्यहाँ मानिन्छ।
हजुर, उहाँको
त्यहाँदेखि फर्किने क्रममा चाहिँ यहाँ चाहिँ जन्मेको भन्ने कुरा हो।
उहाँले चाहिँ सिरीजंघा लिपिको पुनरुत्थान गर्नुभयो, त्यसको चाहिँ प्रचार गर्नुभयो होइन, सर्जकका रूपमा चाहिँ आफ्नो भूमिका खेल्नुभयो भन्ने छ। त्यो योगदानको स्मरण पनि गरिदिनु न अलिकति।
यो अहिले हामीले लिम्बू भाषा जुन लिपिमा लेखिरहेका छौँ त्यो लिपिलाई चाहिँ अहिले हामी सिरीजंघा लिपि भन्छौँ। त्यो सिरीजंघा लिपिको चाहिँ उनले पुनरुत्थान गर्नुभएको थियो। त्यो पुनरुत्थान भन्नाले चाहिँ अब त्यसलाई चाहिँ एउटा मानक भाषाको रूपमा विकसित गर्नको लागि त्यहाँ छुटेका कतिपय अक्षरका संरचनाहरू उहाँले मिलाउनु भयो। भाषालाई चाहिँ बोल्न र लेख्न सक्ने गरेको एउटा उहाँले मेटर तयार गर्नुभयो। अनि भाषालाई चाहिँ अब एउटा विचार विनिमयको माध्यम पनि भनिन्छ। त्यो विचार विनिमयको माध्यममा अस्पष्ट भएका कति चिजहरूलाई चाहिँ उहाँले संशोधन गरेर चाहिँ त्यसलाई मानक भाषा बनाउनु भयो। र त्यसको सम्मानमा चाहिँ यो नेपाल सरकारले 2049 सालमा एउटा हुलाक टिकट प्रकाशन गरेको छ। र पुरानो यो कक्षा 10 को हाम्रो नेपाली पाठ्यपुस्तकमा सिरीजंघाको जीवनी चाहिँ हामीले पहिला पढाएको पनि हो। यसरी त्यो जीवनीलाई चाहिँ पाठ्यपुस्तकै रूपमा चाहिँ समावेश गरेर देशभरि पढ्ने पढाउने क्रम पनि बढेको छ।
त्यसले गर्दाखेरि उहाँलाई एउटा भाषाविद पनि भनिन्छ। यो लिम्बू सिरीजंघा लिपिको चाहिँ एउटा व्याकरणकार पनि भनेर भनिन्छ। त्यो लिम्बू भाषाको उहाँ चाहिँ प्रचारक पनि हो, पुनरुत्थानकर्ता पनि हो। समग्रमा त्यो लिम्बू भाषालाई संरक्षण गर्ने र त्यसलाई चाहिँ राष्ट्र अन्तर्राष्ट्रमा फैलाउनको निमित्त उहाँको चाहिँ एउटा अमूल्य योगदान छ भनौँ न।
उहाँको मृत्यु चाहिँ पश्चिम सिक्किमको मार्ताम भन्ने ठाउँमा चाहिँ भयो र उहाँलाई चाहिँ त्यहाँका चाहिँ स्थानीय लामाहरूले चाहिँ रुखमा बाँधेर चाहिँ धनुकाँड प्रहार गरेर उहाँलाई चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थामा पुर्याउनु भयो भनेर भनिन्छ। र कतिपय लेखकहरूले चाहिँ उहाँलाई मातृभाषाको पहिलो शहीद भनेर पनि लेखेको मैले पाएँ। उहाँको मृत्यु लामाहरूले किन उहाँको हत्या गरे?
अब त्यसकेर चाहिँ यो नेपालमा विविध यो भाषा, जात, संस्कृति, अब त्यसको प्रचार हुने, विकास हुने त्यो वातावरण थिएन नि त। एकल जातीय संरचना थियो, एउटै भाषालाई मात्रै राज्यले चाहिँ महत्त्व दिने काम गर्थ्यो। अब त्यसो हुँदाखेरि चाहिँ उहाँले यो लिम्बू भाषाको प्रचार गर्नुभयो, त्यसलाई लेख्ने, पढाउने, सिकाउने काम गर्नुभयो। त्यसो भइसकेपछि त्यस बेलाको शासकहरूले चाहिँ अब त्यो कुरालाई चाहिँ मन पराएनन्। अनि मन नपराइसकेपछि उहाँलाई चाहिँ अब यहाँ बस्न सक्ने अवस्था भएन र विभिन्न प्रकारको चुनौतीहरूको चाहिँ सामना गर्दै उहाँ यो लिम्बू भाषाको प्रचार गर्ने क्रममा सिक्किममा पुग्नुभयो। त्यो सिक्किममा पुग्दा पनि उहाँले त्यो लिम्बू भाषाको प्रचार गर्ने क्रम बढाइरहनु भयो। त्यसो हुँदाखेरि चाहिँ अब त्यो सिक्किममा त्यसखेर त्यो लिम्बू भाषाहरूको प्रचार गरेको त्यो कुरा चाहिँ त्यहाँको शासकहरूलाई पनि मन परेन र त्यहाँको भाषामाथिको उहाँले अतिक्रमण सम्झिनु भयो होइन। र त्यो भाषामाथिको त्यो अतिक्रमण हुन्छ, अब यसले चाहिँ हाम्रो भाषाहरूलाई विकास गर्ने क्रममा चाहिँ क्षति पुर्याउँछ भन्ने सम्झेर त्यहाँको शासकहरूले चाहिँ हत्या गरेको भन्ने सुनिन्छ। हत्या गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ खोलामा बगाइएको भन्ने छ।
यो संरचनामा अहिले यो घन्टीहरू छ होइन, त्रिशूलहरू छ, यहाँ झन्डाहरू पनि छ, यो चाहिँ कति सालमा राखिएको होला यिनीहरू चाहिँ?
यो त त्यस्तो धेरै भएको छैन, यो भर्खर हो, 2-3 वर्ष भयो होला यो।
यो स्थलकै संरक्षण चाहिँ कसरी भयो त्यो पनि अलिकति बताइदिनु न। यो धेरै पहिलादेखि नै संरक्षणलाई संरक्षित क्षेत्रकै रूपमा अर्थात् संरक्षण गरिँदै ल्याइएको हो कि?
पहिला त यस्तो संरचना थिएन नि त यहाँ।
ए
यो अहिले सिँढी बनाएको छ यहाँ।
हजुर
अनि यहाँ चाहिँ मान्छे र गाईबस्तुहरू नपसोस् भनेर सुरक्षाको लागि यता बार लगाइएको छ, तारबेर गरिएको छ होइन। यो चाहिँ भर्खरै हो। यो चाहिँ सिरीजंघा गाउँपालिकाको बजेटमा पनि केही कामहरू भएको छन् र यसको यो संरक्षण गर्ने चाहिँ हाम्रो एउटा संस्था छ जसलाई हामी तियङ्सी स्मृति संस्था भन्छौँ। त्यो तियङ्सी स्मृति संस्था अन्तर्गत चाहिँ यसको भौतिक पूर्वाधारहरूको काम भएको यो, संरक्षणको काम भएको हो, सुरक्षाको काम भएको हो, यो ओडारलाई चाहिँ प्रोटेक्सन गर्ने काम भएको हो।
हजुर।
त्यसरी चाहिँ अहिले त्यो संस्थाले यी कामहरू गरिरहेको छ।
त्यङसी सिरीजंघा सिंह थेबेलाई राष्ट्रिय विभूति बनाउनुपर्छ भन्ने माग पनि अहिले उठिराखेको देख्छु होइन, सुन्नमा पाइन्छ। के छ यो विषयमा चाहिँ हजुरको?
होइन, अब योगदानको आधारले राष्ट्र विभूति हुने हो नि त। राष्ट्रको लागि कसले कति योगदान दियो भन्ने आधारले राष्ट्र विभूति घोषणा गर्ने न हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो बहुल जाति भएको देश, बहुसंस्कृति भएको देश होइन, बहुलवादी देश भनौँ न, यहाँ चाहिँ हरेक भाषा भाषीहरूको संरक्षण गर्नको लागि कसले कति योगदान दियो भन्ने कुराहरू हामीले बुझ्नु जरुरी हुन्छ। र अहिलेको यो हाम्रो किराँत याक्थुङ भाषा, त्यसको यो संरक्षण गर्ने, त्यसको चाहिँ प्रचार गर्ने, त्यसलाई एउटा मानक भाषाको रूपमा स्थापित गर्ने, त्यसको एउटा व्याकरणिक संरचना निर्माण गर्ने, त्यो कामले गर्दाखेरि चाहिँ हामी सिरीजंघालाई राष्ट्र विभूति घोषणा गर्नुपर्छ भन्ने अभियानमा अहिले अगाडि बढिरहेका छौँ। र त्यसको लागि चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सङ्घ संस्थाहरूको पनि स्थापना भएको छ र ती सङ्घ संस्थाहरू मार्फत चाहिँ नेपाल सरकारलाई सिरीजंघालाई राष्ट्र विभूति घोषणा गर्नुपर्छ, उहाँको योगदानको कदर गर्नुपर्छ। हुलाक टिकट प्रकाशित भइसकेको, अहिले सरकारी पाठ्यपुस्तकमा जीवनीको रूपमा पढाइ भइसकेको, यस्तो एउटा राष्ट्रको निमित्त अमूल्य योगदान गर्ने व्यक्तिलाई चाहिँ राष्ट्र विभूति घोषणा गर्नुपर्छ भन्ने अभियान चाहिँ बढिरहेको छ। हामी त्यो अभियानको क्रममा नै छौँ अहिले।
सिरीजंघा सिंह थेबेलाई राष्ट्रिय विभूति बनाउनुपर्छ भनेर। जस्तो यो तपाईँहरूको अहिलेको पालिका को नामाकरण पनि सिरीजंघा सिंह थेबेकै चाहिँ योगदानलाई कदर गर्दै सिरीजंघा गाउँपालिका यसको नामाकरण पनि गरिएको अवस्था छ। र यो क्षेत्र चाहिँ भाषा लिपिमा चाहिँ चाख लिने मान्छेहरूलाई, ऐतिहासिक स्थलको बारेमा चाहिँ खोज अनुसन्धान गर्ने व्यक्तिहरूलाई एउटा चाहिँ आउनुपर्ने ठाउँ जस्तो पर्यटकीय सम्भावना होइन एउटा भएको ठाउँ पनि हुन सक्ला, त्यो विषयमा सोच्नु भएको छ?
हामीले सोचेको छ, काम पनि हामीले सकेसम्मको काम गर्दैछौँ होइन। अब यो ठाउँ चाहिँ धार्मिक रूपमा पनि अहिले प्रचार प्रसारको रूपमा अगाडि बढिरहेको छ, पर्यटकीय रूपमा पनि अगाडि बढिरहेको छ र पुरातत्व र ऐतिहासिक रूपमा पनि चाहिँ यसलाई अगाडि बढाउने भन्ने हाम्रो लक्ष्य हो। अब अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चामा रहेको तियङसे सिरीजंघा उहाँको चाहिँ जन्मस्थललाई चाहिँ अलिकति हामीले व्यापक रूपमा प्रचार प्रसार गर्न सकेको खण्डमा यहाँ त अब त्योसँग सम्बन्धित धेरै पर्यटकहरू यो आउने सम्भावना बोकेको ठाउँ हो। जस्तो अहिले लुम्बिनी एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ। त्यस्तै गरेर यसलाई पनि हामी एउटा धार्मिक, सांस्कृतिक र ऐतिहासिक हरेक महत्त्व बोकेको पर्यटकीय स्थलको रूपमा विकास गर्ने काममा अगाडि बढिरहेका छौँ। अब त्यसको लागि चाहिँ स्थानीय तह मातहतको स्थानीय सरकार, गाउँपालिका लाग्नुपर्छ, प्रदेश सरकार लाग्नुपर्छ, केन्द्र सरकार लाग्नुपर्छ। त्यसो भइसकेपछि यसले चाहिँ एउटा पर्यटकीय पूर्वाधार निर्माण गर्ने बलियो सम्भावना पनि राख्छ। त्यसो भयो भने यहाँको मान्छेहरूको चाहिँ अर्थतन्त्रलाई अलिकति चलायमान बनाउनको निमित्त, विकासका पूर्वाधारहरूलाई चाहिँ अगाडि बढाउनको निमित्त त्यो रूपमा पनि यो ठाउँ चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ बन्न सक्छ भन्ने कुरा हो।
हुन्छ, धन्यवाद सर।
ल, धन्यवाद। तपाईँहरूले पनि हाम्रो कुरा राख्ने एउटा अवसर दिनुभयो नागरिक अनलाइन टिभीलाई, धन्यवाद।